तपाईँलाई के भन्नु थियो धनुषा धामको यो फोहोर कन्डिसन, यहाँको स्थिति तपाईँलाई राम्रो लागिरहेको छ?
राम्रो त लागिरहेको छैन, एकदमै फोहोरै छ।
3 नम्बर वार्डको वार्ड अध्यक्षज्यूलाई उहाँलाई मतलब छैन, उहाँलाई खालि घर बनाएर त्यो भाडा उठाउने मतलब छ। यहाँ फलफुलको बजार लागिरहेको छ, यहाँ कचरा चाउमिन खाएर मान्छे पत्ता फाल्छ। त्यो मन्दिरको अगाडिको गेटको अगाडिमा त्यहाँ जाने बाटो छैन।
नमस्कार, म कमलनारायण भट्टराई, धनुष टिभी एचडीको स्पेसल रिपोर्ट बाट आज हामी धनुषा पिठिया बजार, धनुषा बजारको बारेमा विशेष कुरा गर्न गइरहेका छौँ। यो धनुषा बजार यहाँहरू हेर्नुहुन्छ, यहाँको फोहोर हेर्नुहोस्। अब धनुषा बजारतिर हामी लाग्दैछौँ, ल आउनुहोस् धनुषा बजार घुमौँ सबैजना। हेर्नुहोस् यो बजारको हविगत, तपाईँहरूलाई म यहाँको वस्तुस्थिति देखाउँछु। हेर्नुहोस् त, यो बजार लाग्ने ठाउँ हो पिठिया बजार। ल हेर्नुहोस्, के तपाईँहरूलाई राम्रो लागिरहेको छ? Are you feeling good? Is it good? I think is it not good? What are you thinking? You think yourself. It is the heart of Dhanusha. It is, look there, there is Dhanusha, Dhanush Mandir also there. It is the heart, and Dhanush Janta Mavi also in front of it. What are you thinking? Look their condition. All are throwing dust are there. It is not managed. Who manage it? तपाईँहरू हेर्नुहोस्, अहाँ सब देखु कि धनुषा धाम के अगाडि के मुटुमे परेछ। धनुषा धाम धनुष मन्दिर अगाडि छै। ल हाम्रो यहाँ बाबु आइराख्नु भएको छ, तपाईँलाई के भन्नु थियो धनुषा धामको यो फोहोर कन्डिसन, यहाँको स्थिति तपाईँलाई राम्रो लागिरहेको छ?
राम्रो त लागिरहेको छैन, एकदमै फोहोरै छ।
तपाईँको आफ्नो नाम पनि भन्नुहोस्।
मेरो नाम नागेश्वर यादव।
नागेश्वरजी उहाँ सर्साको हुनुहुन्छ। तपाईँलाई राम्रो लागिरहेको छ भने यो के हुनुपर्छ तपाईँको विचारमा, तपाईँ के भन्न चाहनुहुन्छ?
हुन पनि त यो हिन्दू धर्मको सबैभन्दा ठुलो ठाउँ हो। नेपालमा पनि एउटा यो फेमस ठाउँ, नाउँ रामायण सागर सबैमा पुगेको ठाउँ हो।
Yes.
यहाँ जति हुनुपर्ने त्यसको जिरो छ यहाँ।
Thank you, thank you. ल हामी अगाडि बढ्छौँ। ओके, यहाँ हेर्नुहोस् तपाईँहरू, लुक here, look here, यहाँ हेर्नुहोस् ल, फोहोरको थुप्रो मुटुको अगाडि। अब हामीलाई लाज लाग्नु पर्ने हो, कसलाई लाज लाग्ने हो? यहाँ हामी भन्छौँ नगरपालिकाले गरेन, यसले गरेन, उसले गरेन, त्यसले गरेन। हाम्रो जिम्मेवारी के हो? What are thinking their people? अरे नगरपालिका तपाईँकै हो, तपाईँकै अन्डरभित्र छ, तपाईँले दिएको खाएर बस्नुपर्छ उसले, नभए उसको तागत छैन केही गर्ने। तपाईँमा कमजोरी छ। You have the weakness, you have the weakness, their people have the weakness. You think yourself. यहाँ बस्ने बासिन्दाहरू, यहाँ जो बसिरहनु भएको छ उहाँहरूको पहिलो जिम्मेवारी छ आफ्नो जिउको भैँसी नदेख्ने, आफ्नो जिउको भैँसी नदेख्ने, अर्काको जिउको जुम्रो। आहा, लाज लाग्छ, लाज लाग्छ, पहिले आफूलाई लाज लाग्छ। हेर्नुहोस् यहाँलाई, हेर्नुहोस् यो कन्डिसनहरू कति मजाले फोहोर फाल्नुहुन्छ, कति आनन्दले। What are you thinking? You are relaxing? No, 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 it is not good. सोच्नुहोस् नसोच्नुहोस्, यो तपाईँको कुरा हो। हुन त तपाईँ भन्नु होला यो पागल कराइहिँड्छ। मेरो आफ्नो आफ्नो सबैको ड्युटी हो। ड्युटी कसको हो? यो ड्युटी कसको हो? के यो ड्युटी माथिबाट भगवान् आएर गरिदिनुहुन्छ? तपाईँलाई मन्त्री चाहिने, तपाईँलाई मन्त्री पोस्ट चाहिने, तपाईँलाई नगरपालिकाको मेयर बन्नुपर्ने यो सफा गर्नको लागि आफ्नो घर अगाडि आफै सफा look there, look there, look there, there, look, look there, there. Oh God, who help he, who help them, who help them? तपाईँहरूलाई कसले हेल्प गर्छ? त्यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, त्यहाँ हेर्नुहोस्, जहाँ हेर्नुहोस्, जहाँ हेर्नुहोस्, राम्रो एक ठाउँ पनि हेर्न पाउनुहुन्न। जम्मै ठाउँ फोहोरै फोहोरको थुप्रो छ। स्कुल अगाडि, स्कुल अगाडि मर जाइए, मर जाइए, सरम छाडा, सरम छाडेपछि कसैको केही लाग्दैन। लुक here, look here, मन्दिरको अगाडि, मन्दिरको अगाडि, ल हेर्नुहोस्, ल हेर्नुहोस्, एकचोटि हेर्नुहोस्। के मैले गलत भनिरहेको छु? गलत भनिरहेको छु? आउनुहोस्, आउनुहोस्, तपाईँहरू त के सोच छैन। यो धनुष मन्दिर अगाडि, या धनुष मन्दिर, इन फ्रन्ट अफ धनुष मन्दिर, या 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 Dhanush temple, oh Dhanusha Dham, Dhanusha Dham. There people, look there, look there, they are throwing any here and there that dust and other things also there in road. Road. They don't know where is the road, what is the important, what is the duty. You don't think that. Oh God, oh God. म तपाईँहरूलाई एउटा यसै क्रममा एउटा सानो सुकाउँछु। ढाकभन्दा ढक्कु ठुलो, ढाकभन्दा ढक्कु ठुलो, हिँड्न लाग्यो खुट्टै लुलो। ढाकभन्दा ढक्कु ठुलो, हिँड्न लाग्यो खुट्टै लुलो। यहाँको मान्छेहरू कुरा गर्यो भने जमिन आसमान सबै एक गरिदिने कुरा गर्नुहुन्छ। म यति ठुलो छु, म यति राम्रो छु, मैले यस्तो गरेँ भन्नुहुन्छ। तर हेर्नुहोस् तपाईँको आफ्नै अगाडि, मैले बाहिरबाट ल्याएर गरेको होइन, तपाईँको आफ्नो अगाडि हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो के हो, यो के हो? को आएर गरिदिन्छ? भगवान् ईश्वर आएर गरिदिएछ, महादेवले आएर गर्नुभएको छ। यहाँ धनुष, यो धनुष के अरे, धनुष मन्दिर उठेर आएर यहाँ गरेको, धनुषजीले गरेको। No no no, nobody can do, you do yourself, you have done it. कसले फ्याँको यहाँ? You throw the dust, you, no other person, no you. अर्को एउटा काम कुरो एकातिर, काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर, काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर, गर्नुपर्ने के हो थाहा छैन। एउटा मात्रै यति म्यानेज गरेर तपाईँ के जान्छ? तपाईँको सर्वस्व गइहाल्छ। एकछिन अलिकति ध्यान दिनुभयो भने तपाईँ यो देशको, समाजको, राष्ट्रको, विश्वको एउटा चर्चित मान्छे बन्न सक्नुहुन्छ। जो आउँछ त्यसले भन्छ, आहा कति राम्रो धनुषा। यहाँ संसारका मान्छे आउँछन्, तर तपाईँ हामीलाई अलिकति पनि लाज छैन। त्यस कारणले हामीले यो भोग्नु परिरहेको छ। आज मैले जुन कुरो तपाईँहरूलाई देखाएर भन्न पाइरहेको छु, यो मौका किन दिनुहुन्छ तपाईँ? मात्र यो फोहोरलाई अलिकति म्यानेज गर्न सक्नुहुन्न? No can do it, no can do it. Oh God, God help you, not help you. जसको कमाइ खाइरहनु भएको छ, जुन ईश्वरको कृपाले तपाईँहरू यहाँ बाँचिरहनु भएको छ, यत्रो दुनियाँदारीको बिजनेस गरिरहनु भएको छ, तर तपाईँहरूलाई के अलिकति लाज छैन? तपाईँ जुन ईश्वरको कृपाले तपाईँ यहाँ मेयरमा जानुहुन्छ, तपाईँलाई पनि लाज छैन? तपाईँ प्रदेशको सरकार भन्नुहुन्छ, लाज छैन? तपाईँ केन्द्रीय सरकार भन्नुहुन्छ, you have not, we have not. को लागि तपाईँले के भन्न चाहनुहुन्छ?
यसको विकासको लागि त तपाईँको सरोकारवालाहरूलाई मतलबै छैन।
विकासको लागि हजुर
जुन यहाँको वार्ड अध्यक्ष छ, वार्ड अध्यक्ष 3 नम्बर वार्डमा यो पर्दो रहेछ मन्दिर।
हजुर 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 हजुर
3 नम्बर वार्डको वार्ड अध्यक्षज्यूलाई उहाँलाई मतलब छैन, उहाँलाई खालि घर बनाएर त्यो भाडा उठाउने मतलब छ।
हजुर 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 हजुर
यहाँ फलफुलको बजार लागिरहेको छ, यहाँ कचरा चाउमिन खाएर मान्छे पत्ता फाल्छ।
मतलब छैन।
त्यो मन्दिरको अगाडिको गेटको अगाडिमा त्यहाँ जाने बाटो छैन। दुई साइड तपाईँको के भन्छन् त्यो फुलमालाको मान्छे हिँड्ने बाटो सब जाम गरेर मन्दिरभित्र छिर्ने ठाउँ छैन।
ऊ दुई साइडबाट मान्छे हिँड्ने बाटो छैन,
यहाँ जानुस्, त्यहाँ ठाउँमा त्यो फिल्डमा जानुस्, त्यो मन्दिरको अगाडिमा त्यहाँ त्यो खाएर चाउमिन त्यो मोमो सोमो खाएको सब पातहरू फालेको हुन्छ।
के फालिएको हो? यस्तै कुराहरू त आयो नि,
यहाँ सब एउटा मतलब के कसैलाई सरोकारवाला मतलब छैन, सरोकार छैन।
कसैलाई सरोकार छैन।
मन्दिरको अगाडिमा पसलै पसल हेर्नुहोस्।
हजुरको नाउँ पनि भनिदिनु।
मेरो नाउँ Suresh Purbe, Navrang hotel Dhanushadham।
Navrang hotel Dhanushadham. Thank you Suresh पर्वेजी। तपाईँ जस्तै मान्छे यदि यस्तै गरी यस्ता कुराहरूको बारेमा सोधिदिने मान्छे मात्रै भयो भने पनि यो ठाउँले विकास गर्न सक्छ। विकासको नाममा विनाश हुँदैछ, निर्माणको नाममा सत्यानाश हुँदैछ, निर्माणको नाममा सत्यानाश हुँदैछ, धर्मको नाममा कुकर्मको बजार लाग्दैछ, धर्मको नाममा कुकर्मको बजार लाग्दैछ। गर गर अझै गर, गर गर अझै गर, पापको भडा नगरुन्जेल गर, पापको भडा नगरुन्जेल गर, मरुन्जेल गर, मरुन्जेल गर। ओके, आजलाई यही भन्दै फेरि धनुष टिभी 99.7 हर्जमा तपाईँहरूलाई समय समयमा स्वागत गर्दै र यसलाई हेरेर तपाईँहरूले सब्सक्राइब गरिदिनु होला भन्दै म यहाँहरूसँग बिदा हुन्छु। होस् त, धन्यवाद, नमस्कार।